दर्शकबिन, यति बेला हाम्रो सामु राजनीतिक विश्लेषक युवा अभियन्ता खेमराज पौडेलजी हुन्छ। देशको समस्या विषयमा कुराकानी गर्दैछौँ। मानमर्दन भयो जस्तो लाग्छ भने अदालतमा मुद्दा हाल्नु भनेर खगेन्द्र सुनारले आइजिपीलाई भनिदिए आज।
ठिकै भन्नु हो, उहाँको मानसिकताले जतिसम्म भ्यायो, मान्छेको एउटा मानसिकताको एउटा लेभल छ होइन, त्यो लेभलभन्दा माथि बसेर बोल्यो भने त्यो त्यही किसिमको रिजल्ट आउँछ।
खगेन्द्र सुनार भनेको सांसद हो।
समाजले बुझ्ने भाषा बोल्यो भने त्यही किसिमको रिजल्ट आउने हो। ग्राउन्ड लेभलमा बसेर बोल्यो भने त्यही किसिमको रिजल्ट आउने हो। संसदको रोस्टमबाट बोल्यो भने त्यही किसिमको रिजल्ट आउने हो। मिडियामा बोल्यो भने त्यही किसिमको रिजल्ट आउने हो। अब यहाँ त भेडा बाख्राको खेल्न छ, जसले जे बोल्दा पनि हुन्छ, कानुनी शासन त छैन।
तपाईँले कसलाई भेडा बाख्रा भने तपाईँले?
होइन नि, तपाईँको जनताले अन्धभक्त भएर सुनिदिन्छन् होइन, राजा महाराजा बनाएर पठाएका छन्,
खगेन्द्र सुनारलाई जनताले जिताएको
जनताले जिताएको भनेर हुन्छ र आउरे भाउरे दुनियाँदारी अनाप शनाप कुरा गरेर हुन्छ।
होइन?
तपाईँले जनप्रतिनिधि, तपाईँ सुन्नु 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 सुन्नु, जनताको प्रतिनिधि भएर जनताले आफ्नो अधिकार सुनिश्चित गर्नको लागि, कानुन बनाउनको लागि, राज्य सञ्चालनको के अरे प्रशासनिक विभाग, न्यायिक विभाग, तपाईँको यहाँको राज्यका समस्यालाई, स्थानीय स्तरका हरेक समस्यालाई सुनिश्चित राज्य स्तरमा गएर समाधान गर्नलाई संसदमा पठाएको हो नि त।
आइजिपीमाथि प्रश्न उठाउन नपाउने
जनताले त त्यसरी पठाएको हो नि त।
अनि प्रहरीको
तपाईँको स्टन्टबाजी गर्नलाई पठाएको हो।
पोसाकमा घोटाला भयो भनेर उजुरी पर्यो। खगेन्द्र सुनारले प्रहरीको आइजिपीलाई प्रश्न गरे।
तपाईँ पेपर लिएर जानुहोस् न त, हरेक विभाग छ तपाईँको, विभागमा जानुहोस् न। पत्रकारको अगाडि कराएर, संसदको रोस्टरमा कराएर हुँदैन नि।
लेखा समितिमा आवाज उठाएको हुन् खगेन्द्र सुनारले।
तपाईँ पेपर त त्यो फैसला हुने जेलसम्म त तपाईँको कुर्नु पर्यो नि त। स्टन्टबाजी गरेर तपाईँको प्रशासनलाई, तपाईँको अहिले तपाईँ जुवारी गर्नुहुन्छ, तपाईँले नेपाली सेनासँग, सशस्त्र प्रहरीसँग, नेपाल प्रहरीसँग तपाईँले जुवारी, अख्तियारसँग, तपाईँको अदालतसँग तपाईँले जुवारी गर्ने त दुई दिन जुवारी गरेर त हुँदैन।
होइन, प्रहरीको हेडक्वार्टर बिचौलियाको कब्जामा छ भनेर खगेन्द्र सुनारले भन्दैछन्।
प्रमाण देखाउनु पर्यो नि त, बोलेर हुन्छ। प्रशासनिक विभागलाई कहिले पनि आरोप लगाउनुभन्दा अगाडि प्रुफ चाहिन्छ। पेपर लिएर जानुहोस्, प्रमाण लिएर जानुहोस्, त्यो राम्रो कुरा होइन। खगेन्द्र सुनारसँग कुनै पनि मेरो मतभेद होइन, तर आफ्नो ओहदामा बसेर जनताको सांसद हो नि त, सांसद हो त मर्यादामा बस्नु पर्यो नि त होइन।
सांसद हुन्, जनताले चुनेको।
तपाईँको प्रशासनिक निकायलाई चाहिँदो नचाहिँदो आरोप लगाएर हुन्छ त
जुत्ता खाइदिने मोजा खाइदिने भन्ने आरोप लागिरहेछ।
होइन। यहाँ अनेक छ, अनेक छ। उहाँहरूको एउटा कुरा के छ भने विभागीय लेभललाई सम्मान गर्न नसक्नु उहाँको कमजोरी हो, सिधा कुरो
आइजिपीले सम्मान गरेन खगेन्द्र सुनारले।
होइन। र सम्मान गर्नु पर्यो नि त, उहाँको व्यक्तिगत रूपमा सम्मान गर्नु पर्यो, त्यो वर्दीको सम्मान गर्नु पर्यो क्या। सरकारी वर्दी तपाईँको बाजेले ल्याएर, तपाईँको आफ्नो बाबुबाजेले ल्याएर चाहिँ त्यो अर्पेको मात्रै होइन, तपाईँले कर तिर्नु होला आफ्नो ठाउँमा छ, तर त्यो राज्य भनेको राज्य हो, तपाईँको खेलाउने चिज होइन त्यो।
होइन, मानमर्दन भयो जस्तो लाग्छ भने अदालत जाने।
राजनीतिमा अनाप शनाप छाडा बोले जस्तो, तपाईँको रोडाको मच्चा जस्तो होइन त्यो।
होइन, मानमर्दन भयो जस्तो लाग्छ भने अदालत जाने।
मायामर्दन उहाँले मान सम्मानको एउटा पेपरलाई चाहिँ उहाँले व्यवस्था गर्नुभयो क्या, दस्तावेजलाई उहाँले व्यवस्था गर्नुभयो, त्यो चाहिँ कमजोरी हो।
अदालत जानु, अदालत गयो भयो भनेर खगेन्द्र सुनारले भनिसक्यो।
जानुहोस्, मैले त्यही भने हो, अख्तियार जानुहोस्, अदालत जानुहोस् होइन, अपराध अनुसन्धान विभाग जानुहोस्, प्रमाण जुटाउनुहोस्, मुद्दा हाल्नुहोस्, त्यो पाइयो क्या। सार्वजनिक रूपमा कसैको अपमान गर्ने, सरकारी वर्दी लगाएको व्यक्तिलाई अपमान गर्ने जिम्मेवारी कसैमा पनि छैन।
आइजिपीको अपमान गरे भने त खगेन्द्र सुनारले।
त्यो अपमान भयो नि त। कहिले तपाईँको उहाँ के अरे सिन्धुलीमा गएर चाहिँ उहाँ पुलिसलाई लछार्ने रे, कहिले एसपीलाई लछार्ने रे, यो कुनै तरिका हो के? तपाईँको संसद भइयो भन्दैमा तपाईँ गुन्डा गरिदिएर तपाईँको हैकम जनाउन पाइन्छ? किनभने राज्य प्रशासन नियम कानुन छैन। संसदको पद त्यो एउटा न्यायपालिका भन्दा, तपाईँको व्यवस्थापिकाको तपाईँको विभागीय भन्दा पनि माथि हो, प्रशासन भन्दा पनि माथि हो त, राष्ट्रिय दस्तावेज भन्दा माथि नै हो त उहाँको पद।
अनि जुत्तामा भ्रष्टाचार भयो, मोजामा भ्रष्टाचार भयो, पोसाकमा भ्रष्टाचार भयो भनेर खगेन्द्र सुनारले
अनि होइन भन्न पाइयो, भ्रष्टाचार भएको त प्रुफ देखाउनुहोस् न, अदालतमा जानुहोस्, त्यो अनुसारको मुद्दा हाल्नुहोस्, तपाईँ त्यसरी जान सक्नु पर्यो नि त।
अनि वर्दी खोलेर अनुसन्धानलाई तयार हुनुहोस् भनिरहेको छन्।
वर्दी खोल्न त तपाईँको अदालतले खोलाउने, उहाँको क्षमता छ, उहाँको औकात छ त, खगेन्द्र सुनारजीको औकात छ।
पुलिसको वर्दी खोलाउने अधिकार उहाँको छ त? त्यो क्षमता छ त?
वर्दी खोलेर तपाईँ अनुसन्धानलाई तयार हुनु, प्रवचन नदिनुहोस्, तपाईँ बयान दिनुहोस् भनेका छन्। बयान
अनुसन्धानको तयारीको लागि त पेपर लिएर जानुहोस् न त, भइगयो त। पेपर बोल्छ नि त, मुखमा त मिडियामा त के के बोल्छन् बोल्छन् मान्छेले, त्यो त सवालै भएन नि।
आइजिपीको घरबाट 3 करोड चोरी भयो भन्ने खगेन्द्र सुनारले बाहिर निकाले,
बाहिर निकालेर प्रुफ चाहियो नि त समुदाय। यो समुदायले त यसरी बुझ्छ जनता हिजोको जस्तो लाटो छैनन्।
जबकि आइजिपीको
जनसमुदायको माझमा तपाईँले बेइज्जत गरे जस्तै प्रमाण देखाइदिनुहोस् न त, भइगयो त।
घर त सुरक्षित छैन, 3 करोड चोरी हुन्छ भने अब सामान्य अरू नागरिकको के होला भन्ने प्रश्न उठिरहेको छ खगेन्द्र सुनारले।
मिडियामा गलत समाचार प्रचार गर्न लाएर राजनीति गरे जस्तो हुँदैन प्रशासन। प्रशासनमा नीति चल्छ क्या, नीति नियम अनुसार चल्छ प्रशासन, होइन? म पनि एउटा जनताको छोरो भएर मैले भन्ने कुरा मेरो पनि अधिकारको कुरो हो कि जनताले बोल्ने कुरा भन्ने कुरा मैले भनिराखेको छु कि
खगेन्द्र सुनारले भनेका छन् सार्वभौम समितिमा आएर टोपी भुइँमा राखेर जुवारी खेल्न पाइँदैन, सरकारको मानमर्दन गर्न पाइँदैन भनिरहेका छन्।
प्रशासनमा मैले बारम्बार यो त 3 चोटि 4 चोटि भइसक्यो तपाईँलाई भनेको, तपाईँले कतिको बुझ्नुभयो? पेपर लिएर जानुहोस् भनेको क्या, प्रुफ लिएर जानुहोस् न, प्रमाण लिएर जाने हो क्या। मिडियामा कराएर समुदायमा कराएर 10,000 मान्छे जम्मा गरेर जनताहरूलाई सोझा साझा जनतालाई धुल चटाए जस्तो होइन यो।
सांसदको काम त उजुरी पर्यो, प्रश्न गर्यो, उनले आवाज उठाए।
होइन, आवाज उठाउन पाइयो, तर मानहानि भोलि तपाईँको पुलिस प्रशासनलाई अपमान गरेको यदि गलत साबित भएमा उहाँले सजायको भागीदार हुने कि नहुने त?
अनुसन्धानको काम त
सजायको भागीदार हुने कि नआएको आरोप चाहिँ गलत साबित भयो भने सजायको भागीदार हुने कि नहुने, त्यो पनि त छ नि त।
अनुसन्धान गर्न तयार छु भनेर खगेन्द्र सुनार भनेको छ, मुद्दा हाल्नुहोस्, आइजिपीलाई मुद्दा हाल्नुहोस्, गएर म जवाब दिन आउँछु भनिरहेको छन् खगेन्द्र सुनारले।
जानुहोस् जानुहोस् तपाईँ, खुल्ला छ त, अदालतमा मुद्दा हाल्नुहोस्, अख्तियारमा उजुरी दिनुहोस्, खुल्ला छ त, होइन? अपराध अनुसन्धानमा भ्रष्टाचारमा तपाईँको दिनुहोस् न त, होइन? लेखा समितिमा पनि त एउटा तपाईँको प्रुफ त होला नि त, भोलि छानबिन गर्ला।
नेक्स्टमा जाउँ। संविधानको पालना गर्ने आशिका तामाङ बन्ने कोसिस गर्छु भनेर आशिका तामाङले फेसबुकमा लेख्नु भएको छ। केही दिन अघि संसद बहिष्कार गरेर हिँड्नु भएको थियो आशिका तामाङ, पिसाबले च्यापे भन्दै हुनुहुन्छ आशिका तामाङको जवाब। कि आशिका तामाङलाई यो सांसद धेरै भए हो, मजाक हो सांसद भने?
अब यस्तो हुन्छ, अब जनतालाई कुन किसिमको कुरा गरेर कस्तो किसिमको भ्रम छरेर चुनाव जित्नुभयो या आशा देखाएर, त्यो एउटा पाटो भयो। जनता के आश गरेर बसिरहेका छन्, होइन? त्यो जनताले चाहेको के हो भन्ने कुरा चिन्तन मनन गर्न सक्ने नसक्ने चाहिँ उहाँको क्यापेसिटीको कुरा हो, उहाँको क्या होइन।
आशिका तामाङ सुध्रिने रे आशिका तामाङ हो।
सुध्रिने र नसुध्रिने कुरा दोस्रो पाटोमा हो क्या। उहाँ बिग्रिएको र सुध्रेको कुरा दोस्रो पाटोमा राख्नुहोस् क्या। पहिला जनताले किन जिताएर पठाएको भन्ने प्रश्न चाहिँ पहिलो प्रश्न हो। त्यो जनताले किन जिताएर पठायो भनेर चाहिँ अब मलाई होइन, उहाँलाई सोध्नुहोस्। र आशिका तामाङ सुध्रिने र नसुध्रिने विषय चाहिँ मलाई सोध्नुहोस्। संसद पद तपाईँको बाटो बाटोमा तपाईँले पीडितलाई टोयलेटमा गएर तपाईँले 5 रुपियाँ किन तिरिस् भनेको जवाब दिए जस्तो होइन संसद पद। राज्यको कानुन बनाउन तपाईँ संसद जितेर जानुभएको, राज्य सञ्चालन गर्न तपाईँको लेभलमा तपाईँको गएर तपाईँ त्यहाँ चुनाव जित्दा त्यो लेभलमा पुग्नु भएको, तपाईँले रोनाको गर्न पाउनुहुन्न।
संसदमा आशिका तामाङ होइन, आशिका तामाङले संसदमा आवाज उठाउन पाइनन् रे के गुनासो आयो।
आवाज त उठाउनु पर्यो नि त, सिस्टम हुन्छ नि त। 334 जनामा एउटा टाइम होला नि त, एउटा टाइमको मर्यादा होला नि त, लेभल होला नि त, कुन स्तरको लेभल त हुन्छ नि त। तपाईँले त्यो बाटो बाटोमा कराएर एउटा क्यामेरा देखाएर हेलमेटमा क्यामेरा राखेर जस्तो बाटो बाटोमा हिँडे जस्तो होइन नि त।
आशिका तामाङ सुध्रिने रे कि अब भद्र हुने रे, नरिसाउने रे,
होइन, भद्र हुनुहोस् या सुध्रिनुहोस् त्यो त भोलिको जनताले तपाईँको भोलिको तपाईँको कानुनी राज्यले भोलि तपाईँलाई नै एउटा नियम बनाएर त तपाईँको क्लोज गर्ला। तपाईँ कानुन बनाउने लेभलमा पुर्याएर तपाईँले छाडा हुनु चाहिँ तपाईँले छुट छैन।
भोलि कथाले माग्यो भने फेरि रिसाउन पनि सक्छु भन्नु भएको छ आशिका तामाङले।
होइन, रिसाउन र खुसाउन तपाईँको व्यक्तिगत अधिकारको कुरा होला, तर सार्वजनिक पदमा गएर रिसाउने खुसाउने, टोयलेट जाने या तपाईँको सभामा जाने, पार्टीमा जाने, तपाईँ सबै ठाउँमा जान पाउनु होला, तर राज्यको नियमअनुसार बसेर आफ्नो कर्तव्यलाई नभुलिकन तपाईँ जानु पर्यो। कर्तव्यलाई चाहिँ लात हान्ने, अनि तपाईँलाई मन लाग्दै गरेर रणाको मचाउने तपाईँ मात्र हो त? तपाईँको देशको उच्च पदमा बसेर सांसद बनेर तपाईँको रणाको मचाउने, तपाईँले सबै सांसदले तपाईँ जस्तो रणाको मचाइदिने हो भने जनताले तपाईँ हिजोको जस्तै पुराना पार्टीहरूको जस्तै रणाको मचाउने नै हो भने हिजो पनि तपाईँहरूले मचाएकै हो होइन? अहिलेका मेन हेडलाइनको राष्ट्रिय स्वतन्त्र पार्टीले हिजोको प्रतिपक्ष हुँदा रणाको मचाए जस्तो आज प्रमुख पार्टी हुँदा आफै सरकार चलाउने, आफै संसद, आफै सभामुख बन्ने, आफ्नै पार्टीको सबै कार्यभार सम्हाल्ने हुँदा पनि तपाईँ आफै त्यसो भन्नुहुन्छ भने जनताले कोसँग कसलाई सरकार भन्ने, कसलाई तपाईँको नियम कानुन बनाइदिन्छ भनेर आश गर्ने त? तपाईँ सुध्रिनु पर्छ होइन? तपाईँ नियम कानुनको कख पढ्न सुरु गर्नुहोस्, नियम कानुनको कख पढ्न सुरु गर्नुहोस्।
दुई दुई पटक
यसलाई रि भने मैले आशिका तामाङले नियम कानुन र संसदको बारेमा कख पढ्न सुरु गर्नुपर्छ र आफू सुध्रिनुपर्छ। सुध्रिन मात्र होइन, मानव सभ्यताको उत्पत्ति भएदेखि एउटा संसद र सरकार भन्ने जुनसुकै देशको होस्, किनभने त्यो भनेको हेलचाक्रा गर्ने ठाउँ होइन। हिजोकाले जस्तै दुःख पाउनु नपरोस्, तपाईँ सुध्रिनुहोस् र राम्रो मान्छे भएर निस्किनुहोस्। अब भोलि रिस उठ्ला, रासोका मान्छेहरूलाई रिस उठ्ला, हुन त अहिले कार्यकर्ताहरूलाई नै थाहा पाइसके गलत मान्छेलाई चुनेर पठाइयो भनेर, भोलि उहाँहरूले पनि बुझ्नु होला, यो अहिले पनि भने। तर उहाँले राम्रो ट्यालेन्ट छ, एजुकेसन ट्यालेन्टले मात्रै संसद बनिँदैन। एजुकेसन ट्यालेन्टले डिग्री सबैसँग छ, अहिले डिग्री पढेका पिएचडी गरेकाहरू अहिले बेरोजगारी भएर हिँडेका छन् यहाँ। एजुकेसनले मात्र हुँदैन, किताबी ज्ञान र प्रमाणपत्रले हुँदैन। संसदमा तपाईँ पुग्नु भएको जनताको जनमतबाट पुग्नु भएको हो, त्यसलाई कार्यभार सही किसिमले सुध्रिएर पुरा गर्नुहोस्। तपाईँलाई शुभकामना छ।
म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू हुँ, तीन पटक शेरबहादुर देउवाले म हिन्दू हुँ भने के हो कारण?
हिन्दू भनेको के हो यो चाहिँ तपाईँले पहिले भन्दैन नि, हिन्दू भनेको चाहिँ के हो भने क्या,
शेरबहादुर देउवाले म हिन्दू हुँ भने यसको कारण के हो?
अब नेपाली नै हो तपाईँ, दैविक सनातनी भनेको भए राम्रो कुरा हुन्थ्यो। दैविक सनातनी भन्ने क्षमता र ज्ञान भएको भए या बुद्धिस्ट हुँ भनेको ज्ञान भइदिएको भए, किराँत हो भनेको ज्ञान भइदिएको भए राम्रो कुराहरू हुन्थ्यो। हिन्दू भनेको भएर उहाँलाई म के भए, मलाई त तपाईँ क्रिस्चियनै हुँ भन्दा पनि मलाई कुनै टाउको, यहुदी नै हुँ भन्दा नि मलाई चाहिँ व्यक्तिगत रूपमा टाउको दुखाइ छैन।
हिन्दूभन्दा आपत्ति भयो तपाईँलाई?
तर हिन्दू भन्ने बित्तिकै नेपाली जनता र नेपाली धर्म राजनीतिमा ठुलो एउटा यो एकदम बहसको विषय भएको छ हिन्दू भन्ने शब्द। त्यही कारणले गर्दा उहाँलाई चाहिँ यो हिन्दू भन्ने शब्द उहाँले जुन बोलेको छ, बोल्नु भएको छ होइन, फेरि भोलि अर्कै स्क्यान्डल आयो, यहाँ त अनेक छन् नि त, भोलिदेखि यहाँ यसरी कचकच गर्न थाल्छन्। उहाँले भन्नुभएको कुरा चाहिँ के हो भनेदेखि हिन्दू भन्ने शब्द नै उहाँले अलिकति नसोचिकन भन्नुभएको। उहाँ सामान्य मान्छे होइन, 4-5 चोटि प्रधानमन्त्री सम्हाल्नु भएको व्यक्ति, उहाँ विशिष्ट व्यक्ति हो।
हिन्दू त सोचेर सम्झेर बोल्नु होला।
होइन होइन, सोचे सम्झेर बोल्नु भएको भए उहाँले दैविक सनातन भनिदिनु भएको भए यति राम्रो हुन्थ्यो।
ठिक छ, अब हिन्दू भन्नुभयो किन भन्नुभयो?
अब उहाँका विरोधीहरू पनि 4 जना मान्छे चाहिँ कमसेकम शेरबहादुर देउवा भन्ने व्यक्ति अझै पनि राम्रै व्यक्ति रहेछन् है भनेर भन्नुहुन्थ्यो क्या, दैविक सनातनी भनिदिनु भएको भए। हिन्दू भनिदिनु भएको भएर अलिकति चाहिँ मलाई चाहिँ त्रुटि लागेको हो। अब भोलिका जनता जनार्दनले के भन्नुहुन्छ
के भयो हिन्दू भन्दा के भयो शेरबहादुर देउवाले?
होइन, यस्तो भयो नि त, तपाईँ हिन्दू नै होइन नि त।
शेरबहादुर देउवा हिन्दू होइन,
हिन्दू भन्ने शब्दै नगर्नुहोस् न, मेरो अगाडि त हिन्दू भन्ने शब्दै नगर्नुहोस् न, दैविक सनातन भन्नुहोस् न।
82% हिन्दू छन् नेपालमा भनिन्छ नि,
हिन्दू भन्ने शब्द नै गलत भयो भन्दैछु म तपाईँलाई।
तपाईँ हिन्दू होइन।
म दैविक सनातनी हो।
82% हिन्दू छन् नेपालमा भाष्य छ नि,
हिन्दू भन्ने शब्द नै ननिकाल्नुहोस् भन्दैछु म, दैविक सनातनी भन्नुहोस् क्या, हिन्दू भन्ने शब्द नै ननिकाल्नुहोस् न भन्दैछु म त।
हिन्दू शब्दसँग किन तपाईँको यस्तो आपत्ति?
होइन नि, यस्तो हो, तपाईँ राजनीति गर्दै हुनुहुन्छ या पत्रकारिता गर्दै हुनुहुन्छ भन्ने कुरा त तपाईँले आफूले एडजस्ट गर्ने कुरा हो। मैले त के भन्दैछु भने धर्म भनेको खेलाउन होइन। तपाईँले राजनीतिमा कराए जस्तो हुँदैन धर्म भन्ने कुरा। धर्म भनेको एउटा साधनाको लेभल या पूजाको लेभल या वेदको लेभल या गीताको लेभललाई तपाईँले बुझ्न सक्ने कि नसक्ने, त्यस पछाडि तपाईँको त्यसलाई अध्ययन गरेको छ या छैन, त्योभन्दा पछाडि नै तपाईँको धर्म र धर्म राजनीतिको कुरा गर्नुपर्छ, होइन? तपाईँले गर्ने क्वेसन भयो, म उत्तर दिन्छु, मैले जे जानेछ मैले भोगेको कुरा म भनिदिन्छु। तर हिन्दू भन्ने शब्दको अगाडि हिन्दू भनेको हिन्दूको हिस्टोरी, हिन्दू भन्ने शब्दको हिस्टोरी बुझेर चाहिँ सकेसम्म भन्नुभएको भए राम्रो हुन्थ्यो भनेर मैले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई नै भने, तपाईँलाई नै भने, जनता जनार्दनले पनि भोलि त्यो कुरालाई सोच्नु भन्छु म चाहिँ। त्यही भएर हिन्दू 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 भनेर तपाईँको यसलाई चाहिँ अपथ शब्दको रूपमा मैले भनेको होइन, राम्रो कुरा हो, तर यसलाई चाहिँ एकदमै अनुसन्धान गर्न जरुरी छ। भरियो
र राधिका दासी तपाईँ कसको पक्षमा? तपाईँलाई को मनपर्छ?
म दुइटैको पक्षमा छैन।
वेदिका केसी पनि मन पर्दैन, राधिका दासी पनि मन पर्दैन, किन?
अनुसन्धान गर्न र अध्ययन गर्न दुईजनालाई नै जरुरी छ।
वेदिका केसीलाई पनि राधिका दासीलाई पनि
दुईजनालाई नै अध्ययन गर्न जरुरी छ र समाजलाई बुझ्न जरुरी छ, नेपालको समाजलाई बुझ्न जरुरी छ।
कसरी? वेदिका केसी राधिका दासीमा के कमजोर रह्यो?
होइन, यस्तो हुन्छ, नेपालको भूमि कस्तो हो, नेपालमा कस्तो किसिमको शास्त्रगत व्यवहार गर्नुपर्छ र कस्तो किसिमको मानवीय व्यवहार गर्नुपर्छ र धार्मिक अभियान चलाउनुपर्छ भन्ने कुरा उहाँहरू दुईजनामै कमजोरी छ।
वेदिका केसीले अन्तर्वार्ता दिनुभयो होइन, राधिका दासीमाथि अनेक आरोप लाउनु भयो, वेदिका केसीलाई साइबर ब्युरोमा केस पनि हालियो, रिहा हुनुभयो, अब केस चलिरहेको अवस्था छ। वेदिका केसीले विभिन्न आरोप लाउनु भएको छ राधिका दासीमाथि, दुवैमाथि अनुसन्धान हुनुपर्छ।
दुईटैमाथि अनुसन्धान हुनुपर्छ, दुईजनैमाथि धर्ममाथिको व्यापार हो दुईजनाको।
वेदिका केसीले कसरी व्यापार गर्यो?
दुई व्यापार भयो नि त। प्रशासन जाने कि प्रमाण लिएर प्रशासनमा अदालतमा तपाईँको अपराध अनुसन्धानमा जाने कि मिडियामा कराएर पहिले विरोध गरेर तपाईँको मानहानि गर्ने त एउटा गल्ती उहाँको। यदि उहाँले लगाएको आरोप तपाईँको फेरि राधिका दासीले प्रमाणित गर्न सक्नु भएन म निर्दोष छु भनेर, उहाँ पनि त कमजोरी छ जस्तो व्यवहार गर्नुभयो भनेपछि।
मुद्दा विचार दिन्छ।
अनि पैसाको खेल र 2 लाख 4 लाख 10 लाख 20 लाख 50 लाख पैसा छरेर त यसो गर म यसो गर्छु भन्ने जस्तो खेल गर्छन् नि तपाईँको बिचौलियाहरूले। आपराधिक जगतले गरे यस्तो व्यवहार त गर्नु भएन नि त। खोइ टुङ्गो दिएको दुवैजनाले जनतालाई र भक्तजनलाई सही किसिममा निर्णय दिन सक्नु भएन। यो सबैभन्दा कमजोरी हो, दुवैजनाको कमजोरी भन्छु है म। र देख्न त देविका केसीलाई पनि गलत सोच्न कसैले, राधिका दासीलाई कसैले गलत सोच्न, त्यो अर्को कुरा हो, त्यो सेकेन्ड पार्ट हो।
तपाईँ चाहिँ दुवैलाई
तर तपाईँले जनतामा कस्तो किसिमको विकृत मानसिकता छोडिदिनु भयो, धर्मलाई तपाईँले यति छताछुल्लो बनाइदिनु भयो, संस्कारलाई छताछुल्लो बनाइदिनु भयो, भागवतलाई छताछुल्लो बनाइदिनु भयो।
धर्मको बेइज्जत भएको त
यो त दुवैजनाले बेइज्जत गरिराख्नु भएको छ। धर्म संस्कृतिको दुवैजनाले विरोध गरेको यो चाहिँ मेरो ठोक्का गरिदिन्छु, मेरो व्यक्तिगत रूपमा है। फेरि तपाईँहरूको जनता जनार्दनले के भन्छ थाहा छैन।
ठिक छ। वेदिका केसीको लुगा लगाए कसो छ?
कसैको लुगा लगाएको हेर्ने अधिकार ममा चाहिँ छैन, कसैको लुगा के लगाउँछ भन्ने अधिकार ममा चाहिँ छैन।
कतिपयले धर्मको प्रचार गर्ने वेदिकाले
हिजो सत्ययुगमा त्रेतायुगमा लुगा नभएर तपाईँको सेउला बेरेर हिँड्दा, जनावर काटेर जनावरको छाला बेरेर हिँड्दा पनि हामी खुसी नै थियौँ। त्यही शास्त्रै पढेर हो क्या हो हामी।
हिजो लुगा थिएन, आज छ नि लुगा त। तपाईँ लगाइरहनु भएको छ लुगा,
लुगा छ त तपाईँको अधिकार छ नि त। तपाईँले कसैले कोट प्यान्ट लगाउन इन्ट्रेस्ट होला, कसैलाई मिनिस्कर्ट लगाउन इन्ट्रेस्ट होला, होइन, कसैलाई वान पिस लगाउन इन्ट्रेस्ट होला, त्यो त तपाईँको अधिकारको कुरा हो।
कसैलाई वान पिस लगाएर अन्तर्वार्ता दियो अरे कि वेदिका केसीले।
तपाईँको राज्यको संविधानले तपाईँलाई दिएको छ या छैन त पहिले त्यो भन्नुहोस् न। राज्यको संविधानले तपाईँलाई कुन लुगा लाएर कतिसम्म लुगा लाएर हिँड्ने अधिकार दिएको छ, पहिले संविधान पढ्नुहोस्। अधिकार कहाँसम्म प्रयोग गर्न मिल्छ त्यो पहिले पढ्नुहोस्। यदि उहाँले प्रयोग गरेको गलत भएछ भने अनि तपाईँको कपडामा हेर्नुहोस्, कसैको पनि यहाँको सेलिब्रेटी तपाईँको कसैको पनि अधिकार छैन यहाँ, चाहे सेलिब्रेटी होस्, चाहे नेता होस्, चाहे तपाईँको कर्मचारी होस्, कसैमा अधिकार चाहिँ छैन। कसैले लगाएको कपडा जज गर्ने कसैले पनि अधिकार छैन।
अर्को कुरा, यो कथा वाचन गर्दाखेरि राधिका दासीले मेन्सुरेसन भयो भन्छन्।
मिन्सुरेसनको केसमा नेपाली समुदायलाई तपाईँहरू कतिको बुझ्नु भएको छ? मैले बुझे अनुसार राई तामाङ समुदायमा, मगर समुदायमा मेन्सुरेसन भएको अवस्थामा पनि पहिलाको र साधारण जीवन जस्तै व्यवहार गरिन्छ। के उनीहरू मरेका या बिरामी भएका छन् त? छैन नि। यो हामीले बनाएको नियम हो। तपाईँको एउटा नियम चाहिँ के छ भने शुद्ध भएर जानुहोस्, नुहाइधुवाइ गर्नुहोस्, शुद्ध भएर जानुहोस्, पूर्ण रूपमा शुद्ध भएर जानुहोस्। शरीर मात्र शुद्ध होइन, मन पनि शुद्ध बनाएर जानुहोस्। भागवतले तपाईँको या तपाईँको पुराणले मलाई लाग्छ, मैले गरेको अध्ययनमा चाहिँ तपाईँको इन्सुरेन्स भएको बेला पढे या नपढ भनेर मैले भनेको देखेको छैन। यो मेरो कमजोरी होला, मेरो अध्ययनमा कमजोरी होला, त्यो अर्को पाठ हो। तर यो गलत प्रचार गरिँदैछ, यो विषयमा चाहिँ गलत प्रचार भएको हो मलाई चाहिँ लाग्छ। तपाईँले शुद्धता हेर्नु भएन, आत्मीयता हेर्नु भएन, अध्ययन, उसको अध्ययन हेर्नु, उसको ज्ञान हेर्नु, ऊ सही हो या गलत त्यो तपाईँले छुट्याउन पाउनुहुन्छ। तर उसले लगाएको लुगा या कसैले लुगाएको के अरे यो लगायो ऊ लगायो यस्तो लगायो भन्ने र यो मिसुरेस भएको छ या जुठो परेको छ, यो सवाल भन्ने कुरा तपाईँले सोध्ने अधिकार छैन जस्तो लाग्छ। र अरू भक्तजनले पनि अब तपाईँको केही कुरा त बुझेर तपाईँको एउटा दर्शन गर्न आउनुहुन्छ, भागवत पढ्न आउनुहुन्छ, फ्यान हो आफ्ना आफ्ना हुन्छन्। अहिले त तपाईँको भक्तजन भन्दा पनि फ्यान भन्नुपर्छ होइन, त्यो आफ्नो आफ्नो होला। तर हामीले चाहिँ यो इन्सुरेन्सको रूपमा यसरी यो गए यस्तो गए भनेर कसैको व्यक्तिगत कुराहरू होला, कोही हामीले अर्काले गलत प्रचार गरेर उसको चरित्र हत्या गरे होला, त्यो कुराहरूलाई हामीले जज गर्ने अधिकार छैन, ममा चाहिँ छैन। अब कसैले अधिकार छ र बोल्छन् भने त्यसमा छुट्टै कुरा हो।
वेदिका केसी र राधिका दासीको अब केस त चलिरहेको छ होइन, अब भोलि फैसला होला। वेदिका केसीको फेसबुक कतिको हेर्नुहुन्छ, भिडियोहरू आइरहेछ,
सामाजिक सञ्जालमा के आउँछ र के आउँदैन भन्दा पनि व्यापार, सामाजिक सञ्जालमा चाहिँ समाचार व्यापार जस्तो भएको छ।
व्यापक चर्चा छ वेदिका केसीको।
म चाहिँ यथार्थ रूपमा देखिएकोलाई पनि अझ प्रमाणित नगरेको पनि अनुसन्धानबाट प्रमाणित भएको कुरालाई म मान्यता दिन्छु। अनुसन्धान भएर प्रमाणित भएको कुरा निस्किनु पर्यो, त्यो चाहिँ प्रुफ हुन्छ। मिडियामा गरेको हल्ला, फेसबुकमा गरेका, युट्युबमा गरेका हल्ला र टिकटकमा गरेका हल्लालाई चाहिँ म प्रमाणित गर्न सक्दिनँ र यसमा म बोल्न सक्दिनँ।
अहिलेको जेनजी युवाहरूले वेदिका केसीलाई फलो गरेको देखिन्छ, लाखौँ फलो छ टिकटकमा, भ्युज जस्तै लाखौँ छ। हेर्नुहोस् वेदिका केसीको मन पराउने धेरै छन् नि वेदिका केसीलाई, अहिले राम्रो सन्देश दिएकै छन्। यो माता झाँक्रीलाई कडा प्रहार गरेको छ वेदिका केसीले भन्छन्।
एउटा कुरा तपाईँलाई अप्ठ्यारो नलागोस्, कसैले घरमा बाघ पाल्ने क्षमता राख्छन्, कसैले बिरालो पाल्ने क्षमता राख्छन् र कसैले कुकुरलाई पाल्ने क्षमता राख्छन् कि। तर बाघ पनि सही होला, बिरालो पनि सही होला, कुकुर पनि सही होला, तर कुन ठाउँमा कसरी प्रयोग गरेर पालियो भन्ने कुराहरू हो क्या। गोठालोको रूपमा पालियो या ओछ्यानमा सुताएर पालियो भन्ने कुराहरू क्या। तपाईँ हामी कसरी बुझ्छौँ भन्ने कुरामा हो र कुन चिज गर्छौँ भन्ने कुरामा हो। हामी फेक प्रोग्रेसिभमा लागिरहेका छौँ, गलत समाचार सुनिरहेका छौँ, गलत समाचार पढिरहेका छौँ।
ए वेदिका केसी गलत हुन्?
गरेका कुरा मात्रै हामीले उसले गरेको कथा सुन्ने कि उसको चरित्र हत्या गरेर सुन्ने भन्ने कुरा हो। उसले गरेको कथा सुन्न जानुहोस्, त्यो राम्रो कुरा हो। उसको चरित्र हत्या गर्न अनावश्यक कुरा गर्न बन्द गरिदिनुहोस् न त।
धर्ममा
सुझाव गर्न दिन नसक्ने, सन्देश पठाउन नसक्ने, सुझाव दिन नसक्ने, अनावश्यक कुरामा भड्किएर लाग्नु चाहिँ गलत भयो भनेको मैले।
विकृति छ, धर्ममा विकृति छ, धर्ममा विकृतिलाई चाहिँ सफाया गर्ने काम हो भनिरहेछन् वेदिका केसी आफ्नो।
सफाया गर्ने कुरामा अभियान चलाउनु राम्रो कुरा हो, तर दुई जिब्रे कुरा गर्न बन्द गर्नुपर्छ। दुई जिब्रे कुरा गर्न बन्द गर्नुपर्छ। आफू सही हो भने उहाँले डकुमेन्ट बुझाउनुहोस्, आफ्ना प्रुफहरू बुझाउनुहोस्, भइगयो।
प्रमाणको आधार वेदिका केसी भन्नुभएको छ, म प्रमाण भएपछि मात्र बोल्छु भन्नु भएको छ उहाँ।
होइन, प्रमाण मैले अघि पनि भनिसकेँ, प्रमाण लिएर जानुहोस् दुवैजनाले क्या। साझेदारीमा नमिलेको केस, उहाँहरू सायद साझेदारीमा नमिलेको केस जस्तो लागेको छ, सायद उहाँहरूको दुईजनाको लेनदेनै छ कि के हो थाहा छैन। त्यो कुरा चाहिँ समाजलाई भ्रमित बनाइराख्नु भएको छ दुवैजनाले। यो विषय चाहिँ मिडियाको रूपमा र कानुनी रूपमा उहाँहरूले यो किसिमको गलत प्रचार दुईजनाको भएको छ। उहाँले देविका केसीजीले गरेको अभियान गलत भनेको छैन मैले।
उहाँले पनि राम्रै काम गर्नुभयो होला, केही राम्रा र केही नराम्रो पक्ष छन्। आफूले गरेको राम्रो कामलाई अलिकति माथि उठाउनुहोस् र गरेका गल्तीलाई तपाईँको त्यसको चाहिँ क्षमा माग्नुहोस्, आफ्नो सामाजिक काम सुरु गर्नुहोस्, त्यसमा चाहिँ अगाडि बढ्नुहोस् न, त्यो चाहिँ सबैभन्दा उत्तम हुन्छ। यो अनावश्यक मिडियामा आएर उसको विरोध उसले गर्ने, उसको विरोध उसले गर्ने चाहिँ नगरौँ भन्ने मेरो चाहिँ सोचाइ हो। उहाँलाई चाहिँ मेरो सुझाव हो, सामाजिक काममा लागेको मान्छेले जनतालाई भ्रमित पराउनलाई यो गलत किसिमको समाचार सम्प्रेषण नगर्नुहोस् भनेको मैले चाहिँ।
वेदिका केसीले भिडियो राखेकै कारण पाथिभरा मातालाई कारबाही भयो होइन, पैताला चटाउँछु भन्नुहुन्थ्यो एउटा पाथिभरा माता, उहाँ पक्राउ पर्नुभयो। एकजना बालिकालाई एकजना झाँक्रीले भूत भगाउँछ भनेर कुटपिट गर्नुभएको थियो, त्यहाँ पनि कारबाही भयो। वेदिका केसीले गरेको काम त राम्रोलाई राम्रो भन्नु न।
होइन, राम्रो काम र नराम्रो काम चाहिँ तपाईँले समाचारमा हेरेर, मिडियामा हेरेर गर्नुभयो कि प्रमाणित देख्नु भएको हो? यहाँ त तपाईँको आज एउटा कुरा भनेको छ, समाचार चाहिँ अर्को कुरा आइरहेको हुन्छ तपाईँको। म त तपाईँको समाचार नै 99% गलत पढिरहेको छु। बाटोमा देखेका कुरा र समाजमा देखेका कुरा भन्दा त पत्रिका र तपाईँको मिडियाको समाचार गलत देखिरहेको छु। म त गलत सुनिरहेको छु। तपाईँहरू मिडियाको कुरा गर्नुहुन्छ होइन? हुन त मैले भनेको कुरा 100% प्रुफ हुन सक्दैन, तर के हुन्छ भने जे देखेको कुरा भन्दा गलत प्रचारहरू भइरहेको छ, गलत मिडियामा आएको छ, यसलाई मैले कसरी हुन्छ र हुँदैन भन्ने मेरो जज गर्ने क्षमता त होइन नि त। त्यही भएर मैले तपाईँलाई अघि पेपरको कुरा गरेको।
अनि यत्रो अनलाइन मिडियामा आइसक्यो कारबाही भयो भनेर हेर्नु न
होइन, आयो भनेर हुन्छ त? तपाईँको के थाहा, अनलाइन मिडियालाई पनि 2-4 हजार 20-50 हजार खाएर अर्को समाचार छाप्दै कि।
तपाईँलाई कसैसँग विश्वास छैन, न राधिका दासीसँग न वेदिका केसीसँग।
म सत्यको पक्षमा हो, सत्यको पक्षमा हो।
तपाईँ सर्वश्रेष्ठ हो,
होइन, म जनता हो नि त, म जनता हो,
तपाईँ आफू मात्रै ठिक हो।
म जनता हो। जनता त 3 करोड जनता हो। त्यो 3 करोड जनताले बोल्ने कुरा म तपाईँको अगाडि मिडियामा आएर बोलिरहेको छु नि त। प्रशासनले के भन्छ, अदालतले के भन्छ, मिडियाले के भन्छ, उनीहरूलाई ह्यान्डल गर्नको, उहाँहरूले ह्यान्डल गर्ने जनतालाई हो नि त। म त जनता भएर बोलिरहेको छु, मेरो अधिकारको कुरो मैले बोलेँ, मलाई जे चित्त बुझेन मैले बोलेँ, म जनता भएर बोलेँ, म यहाँ शेर भएर बोलेको होइन। होइन, म कुनै ठुलो प्रधानमन्त्री राष्ट्रपति भएर या संसद भएर या तपाईँको धेरै ठुलो व्यक्ति भएर मैले बोले होइन, तर म जनता हो, जनताको पक्षमा मैले मेरो क्वेसन गरिरहेको छु, मेरो उत्तर दिएन।
ठिक छ, अब तपाईँलाई वेदिका केसी पनि मन पर्दैन, राधिका दासी पनि मन पर्दैन,
मैले मन पर्दैन भनेको होइन, उहाँहरू दुवैजना मनपर्छ मलाई। देविका केसीले जुन किसिमको विरोध गर्नुभएको छ, यो विकृतिको विरोध गर्नुभयो, त्यो राम्रो कुरा हो। राधिका दासीले जुन किसिमको प्रवचन र समाजसेवाको काम गर्नुभयो त्यो राम्रो कुरा हो। तर उहाँहरू दुईजनाको चित्त नबुझेको एउटै कुरा हो, दुवैजनाले यो सामाजिक सञ्जालमा र साइबर ब्युरोमा गएर पेपर देखाउनु पर्थ्यो, आफ्नो आफ्नो प्रमाण देखाउनु पर्थ्यो र अर्कोको गल्तीलाई प्रुफ देखाएर तपाईँको एकअर्काले कारवाही गर्नु पर्थ्यो कि दुईले माफी माग्नु पर्यो कि सुध्रिनु पर्थ्यो। उहाँहरूले दुइटै त्यो गर्नु नभएको चाहिँ मलाई चित्त दुखायो। उहाँहरू दुईजना एकदमै राम्रो मान्छे होइन, देविका केसीजीलाई पनि राधिका दासीजीलाई पनि
मिडियामा किन बोल्यो भन्ने हो?
होइन, मिडियामा अनावश्यक बोल्नु भएन नि त। एकअर्काको विरोध गर्नुभन्दा अगाडि मैले तपाईँको याद गर्नु, मैले विरोध गरेँ होइन, मैले के हो र तपाईँको राम्रो कुरा चाहिँ ठिक छ, तर नराम्रो कुरा छ भने कि बसेर सल्लाह गर्नु या मिलाउनु, समाजदारीमा आउनु, एकअर्काको ज्ञान आदान प्रदान गर्नु या प्रशासनमा गएर सही किसिमको छलफल गरेर त्यसको निष्कर्ष चाहिँ जनतामा पुर्याउनु न। एउटाले अर्कोको विरोध, अर्कोले अर्कोको विरोध गरेर तपाईँको जनतामा छर्ने, गलत प्रचार गर्ने।
अनि वेदिका केसीले राधिका दासी सधैँ विरोध गरेका छन्। जस्तो माया घरमा चाहिँ राधिका दासीले पैसा खाएको छैन भनेर प्रमाण आयो, राधिका दासीलाई सपोर्ट पनि गरिरहनु भएको छ वेदिका केसीले।
माफी माग्नुभयो त? माफी माग्नुभयो पछि
त्यो मुद्दा त विचाराधीन छ।
हो, बिचरा दिन्छ त मुद्दा फैसला हुने बेलासम्म कुरो पनि त आएन।
माया घरको विषयको मात्र कुरा गरेँ मैले।
होइन, संस्था भनेको एउटा व्यक्ति हजारवटा संस्थामा इन्ट्री होला या 100वटामा होला, 20वटामा, 10वटामा होला, होइन? अर्कोले गरेको अपराधले गर्दा उसको नाम काट्न पाइएन नि त, उसको नाम लिन पाइएन त, उसको विरोध गर्न पाइयो त, होइन? तपाईँका 100जना साथी होलान्, होइन? एउटाले अपराध गर भनेर तपाईँलाई लगेर 20 वर्ष जेल हाल्न मिल्छ, अर्कोले अपराध गरेर मान्छे मारेर हिँड्यो भनेर
वेदिका केसीले माफी माग्नुपर्ने राधिका दासीसँग।
होइन। होइन होइन, मैले यो भनेकै छैन, यो मैले भनेको होइन।
मैले भनेको के त भन्दा उहाँहरू दुवैजनाले गलत किसिमको लाइन अपनाउनु भयो। उहाँहरूले अपराध अनुसन्धानमा गइसकेपछि, साइबर ब्युरोमा गइसकेपछि छलफल केन्द्रित भएर, छलफलमा बसेर, अनुसन्धानमा बसेर अदालतले सही किसिमको जे भने अपराध अनुसन्धानले छानबिन गरेर अदालत गएर मुद्दा दायर भइसकेपछि चाहिँ फैसला कुर्नुपर्ने थियो। फैसला नहुँदासम्म पनि उहाँहरू अझै मिडियाबाजी गरेर कराइराख्नु भएको छ। यो मात्र मेरो विरोध हो।
वेदिका केसीले त विभिन्न कुराको आवाज उठाइरहनु भएको छ, अहिले पनि राम्रै विषयमा आवाज उठाइरहनु भएको छ, हेर्नुहुन्छ सामाजिक सञ्जाल।
समाजमा के समाचार आउँछन् भन्ने कुरा दिनमा त तपाईँको हजारौँ लाखौँ घटना होला नेपाल देशभरिमा, होइन? तर के हुन्छ भने हामीले कुन समाचारहरूलाई कसरी लिने भन्ने कुरा त जनता जनार्दनको अधिकारको कुरा हो। जनतामा भ्रम मात्र नछराउनु
वेदिका केसीको समाचारलाई कसरी लिनुहुन्छ?
होइन। उहाँलाई यस्तो हुन्छ, मिडियाबाजी र अन्तर्वार्ता हामी बढी गर्नु पनि गलत हुन्छ, होइन? तपाईँलाई सेलिब्रेटी बन्नु छ, तपाईँलाई धेरैले हेरोस् र धेरैले चिन्नु छ भनेर मात्र अन्तर्वार्ता गर्नलाई तपाईँको ठुल्ठुला मिडियामा कुदेर मात्रै पनि तपाईँको पर्सनालिटी डेभलप हुँदैन। ज्ञानको पक्षमा हुनुहुन्छ, ज्ञानको पक्षमा लाग्नुहोस्, होइन? तपाईँ गलतको विरोध गरिराख्नु भएकोलाई पनि गलतलाई चाहिँ विरोध गरेको चाहिँ एउटा प्रुफ सङ्कलन गरेर हिँड्नु न, त अनावश्यकमा किन लागिरहेको मात्रै भनेको मैले दुवैजनालाई अनावश्यक भ्रममा रुमालिराख्नु भएको छ। अदालतको फैसला कुरातिर लाग्नुहोस्। दुवैजनालाई सन्देश चाहिँ यो हो।
वेदिका केसीले भन्नुभएको छ अबदेखि म साइबर ब्युरोमै जान्छु, तपाईँहरू पीडा लिएर सुरुमा साइबर ब्युरोमा जानु, त्यसपछि बल्ल आउनुहोस् भन्नुभएको छ। आफूलाई परेको बेला चाहिँ यहाँ कोही नआउने रहेछ भने वेदिका केसीले गुनासो पोखेको पनि देखियो।
यस्तो हुन्छ, आफू अरूले चाहिँ हिरो भनोस् नभनोस् म हिरो हो भन्ने सभ्यता चाहिँ मानव सभ्यतामा यो सबैभन्दा गलत विचार हो, होइन?
वेदिका केसीले आफूलाई हिरो ठानिन्।
त्यो चाहिँ हो। आफू कहाँ छु र आफूले कति अध्ययन अनुसन्धान गरेको छ भन्ने कुरा चाहिँ आफैले आफैलाई हेर्नुपर्छ। उहाँहरूले गरेको, उहाँले उठाएको आवाज चाहिँ राम्रो, उहाँले उठाएको आवाज चाहिँ राम्रो कुरा हो, तर त्यसलाई प्रमाणित गर्नु पनि उहाँको पर्छ।
धेरैले वेदिका केसीले धेरैले चिन्छन्।
त्यसलाई प्रमाणित गर्नुपर्छ, उहाँले गर्नुहोस्। प्रमाणित गर्नतिर लाग्नु न, अझै अनुसन्धान गरौँ न। आफै सर्वे सर्वा हुँदैन कोही पनि मान्छे, तर सिक्नुहोस् र अझै अनुसन्धान गर्नुहोस्। देविका केसीलाई पनि त्यही भने हो। मैले त अझ राधिका दासी त्यत्रो तपाईँको प्रवचन भन्नेलाई त अझै सिक्नुहोस् भने मैले, होइन? म जान्ने भएर भनेको होइन नि त, म जनता भएर भने नि त, होइन?
तपाईँ
केही कुरा चित्त बुझेन होला त्यही कुरा भने, मेरो अधिकारको कुरा हो त्यो त, होइन?
कथा वाचनमा पनि अब मोटो रकम लिन्छन् राधिका दासीले भन्ने आरोप लाग्छ।
अब एउटा सप्ताह एउटा प्रवचन समारोह नै गर्नु पर्यो भने खर्च कति लाग्छ भन्ने कुरा त आयोजकलाई थाहा होला, त्यो संस्थालाई थाहा होला, होइन? तपाईँको एकजना पण्डित बोलाएर चाहिँ 500, 1000, 2000, 5000 तपाईँले पूजा श्राद्ध गरे जस्तोले त तपाईँको भागवत पुराण पक्कै पनि भएन होला। त्यसको लागि कति खर्च गरेको छ, कति लिनुपर्ने ज्याला हो, पण्डितले कति लिन्छन्, व्यवस्थापन खर्च कति लाग्छन्, त्यो त संस्था व्यक्ति अनुसार फरक कुरा हो नि त। त्यो उनीहरूको अधिकारको कुरा हो, हामीले भनेर हुँदैन त्यो कुराहरू। उहाँको आफ्नो ज्याला कति लिनुभयो, कति प्रमाणित हो, कति लिन पाउने, त्यो उहाँको अधिकारको कुरा हो।
तपाईँको सुझाव के छ त वेदिका राधिकालाई?
दैविक सनातन संस्कारलाई नबिगार्नुहोस्, होइन? अष्टपूजकहरूलाई विचलित नबनाउनुहोस्। नेपाल देश र माटो भनेको पाइला पाइलामा ऋषिमुनिहरूले तपस्या गरेको, सिद्ध गरेका ठाउँहरू हुन्। यो त्यस्तो माटो हो, त्यसलाई चाहिँ फोहोरी खेल नबनाइदिनुहोस्, रणमैदान नबनाउनुहोस् र गृहयुद्धको सम्भावित द्विपक्षीय धर्म सङ्गठन नबनाउनुहोस्। मेरो यही सुझाव हो।
ए धर्ममा विकृति ल्याए वेदिका राधिकाले।
उहाँहरूले विकृति ल्याएको भन्दा पनि उहाँहरूको कुराले मान्छेहरू, जनताहरू र भक्तजनहरू विचलित भए। कुन बाटो सही या कुन बाटो गलत भन्ने कुराहरू जनताले छुट्याउन सकेनन्, किनभने एउटै शब्दलाई दुईटा व्याख्या भएपछि कुन सही या कुन गलत भन्ने कुराहरू जनता, सोझा साझा जनताहरूले र भक्तजनहरूले त्यसलाई छुट्याउन सक्दैनन्। त्यही भएर सही के हो या गलत के हो दुईजना बसेर प्रमाणित गरेर जनता माझ आएर माफी मागेर यसको निष्कर्ष निकाल्न सक्नुपर्छ उहाँहरूले।
नेपाल हिन्दू राष्ट्र हुनुपर्छ,
दैविक सनातन हुनुपर्छ,
हिन्दू राष्ट्र हुनु हुँदैन।
दैविक सनातन हिन्दू। ल ठिक छ, तपाईँले भनेको हिन्दूको शब्दलाई मैले काट्न धेरै पटक खोजेँ। दैविक सनातन हिन्दू भन्नुहोस् न, हिन्दू या दैविक सनातन भनेर छुट्याउनु ठिक छ, तपाईँ सबैले बुझ्ने भाषा, कसैले दैविक सनातन बुझ्न सक्नेले दैविक सनातन बुझुन्, हिन्दू बुझ्नेले दैविक सनातन हिन्दू राष्ट्र हुनु चाहिँ पर्छ। फेरि म राजावादी भनेर फेरि संज्ञा आउन सक्ला है यहाँ, फेरि म राजा र प्रजाको या लोकतन्त्र गणतन्त्रको म विश्लेषक या तपाईँको ऊ भन्ने अधिकार छैन ममा।
तपाईँ राजावादी गणतन्त्रवादी?
म नेपालवादी।
राजा चाहिएको छ नि तपाईँलाई?
मलाई राजा पनि चाहिएको छैन या मलाई गणतन्त्र पनि चाहिएको छैन। मलाई न गणतन्त्र चाहिएको छ न राजा चाहिएको छ। मलाई चाहिएको जनताको शासन चाहिएको हो, जनताको अधिकार चाहिएको हो, देशको विकास चाहिएको हो।
अहिले पनि जनताको शासन भन्छ नि त, जनताको छोरो प्रधानमन्त्री छ बालेन शाह, राष्ट्रपति रामचन्द्र पौडेल छन्।
कागजमा केही कुराहरू कागजमा लेखिएर मात्रै हुँदैन, केही कुराहरू संविधानमा लेखिएर मात्रै हुँदैन, केही कुराहरू तपाईँको शासन प्रक्रियामा देखिएर मात्रै हुँदैनन्, केही कुराहरू मिडियाबाजी र समाचारमा पत्रिकामा लेखिएर मात्रै हुँदैनन्। जनताको घर घरमा कुन किसिमको पीडा भोगिएको छ त्यो कुराको छानबिन गर्न सक्ने क्षमता राख्ने राज्य चाहिँ चाहे लोकतन्त्र होस् या चाहे राजतन्त्र होस्, त्यो सम्भव भएको छैन। जनताको अधिकार गाउँ गाउँसम्म पुगेको छैन, जनताहरूको पीडा जस्ताको तस्तै छ। त्यो कुरालाई जुन दिन छानबिन हुन्छ, जुन शासन प्रक्रियाले त्यसलाई छानबिन गरेर त्यो पुरा गर्न सक्छ अनि त्यसको सपोर्टमा बोलौँला। होइन भने मलाई चाहिएको छ जनताको राज्य चाहिँ चाहिएको छ, मलाई राजतन्त्र र गणतन्त्रको बस गर्नु छैन।
विराटनगर अब चिनी मिल पनि सञ्चालनमा आउने कुरा छ, हेटौडा कपडा उद्योग सञ्चालनमा आइसक्यो।
हिजो बेचेर खाएको कुराहरू फेरि किनेर ल्याएर चलाउनुहोस् न, त्यो त राम्रो कुरा हो र। हामीले राम्रो कुरालाई त राम्रो भन्नुपर्छ नि त, होइन? जनकपुर
तपाईँ सन्तुष्ट हुनुहुन्छ बालेन सरकारको कामप्रति सन्तुष्ट हुनुहुन्छ?
केही राम्रा कुरा छन्, केही नराम्रा कुरा छन्। सकेसम्म केही कमी कमजोरी छन् त्यसलाई सुध्रिएर जानुपर्छ, तर स्टन्टबाजीले मात्र चल्दैन भन्ने कुराहरू छ।
त्यो
जनताले बुझ्ने भाषा चाहिँ
बालेनले गरेका नराम्रा काम,
जनताको गाउँ गाउँमा भएका घटनाहरू, गाउँ गाउँमा घटेका घटनाहरू तपाईँ हुनुभएको पार्टीका सांसदले र तपाईँका कार्यकर्ताले बुझ्न सकेका छैनन्। राज्यका प्रशासनिक निकायका व्यक्तिहरूलाई गाउँ पठाउनुहोस् र पीडा सङ्कलन गर्नुहोस् र समस्या सङ्कलन गर्नुहोस्। तपाईँ सम्मिलित राष्ट्रिय स्वतन्त्र पार्टीका जनताहरू, सपोर्टर जनताहरू, आखिर नेपालीलाई जे पीडा भोगिएको छ गाउँ गाउँमा, जे समस्या छ, तपाईँका सांसद र कार्यकर्ताले बुझ्न सकेनन् र सांसदले पनि बुझ्न सकेनन्। त्यसको लागि चाहिँ तपाईँले प्रशासनिक निकाय र तपाईँका मातहतका सरकारी निकायका आधिकारिक व्यक्तिलाई लिएर पीडा सङ्कलन गरेर त्यसको क्षतिपूर्ति दिने र तिनीहरूलाई सान्त्वना दिने काम गरोस्, त्यो चाहिँ शुभकामना छ।